ल, गुड आफ्टरनुन सबैलाई। फेरि म अर्को भिडियो लिएर आएको छु। हामीले पार्ट 5 सम्म हामीले अपलोड गरिसक्यौँ है, यो फाइनल एकाउन्ट। आज हामीले पार्ट 6 मा हाम्रो प्रफिट एन्ड लस एकाउन्ट र financial position of NFRS Nepal financing reporting standards सम्बन्धी हामी के गर्छौँ भने अपलोड गर्छौँ। ल, सबैभन्दा पहिले हामीले यसको हामीलाई एक्जाममा त अरमा आउँछ कि मल्टी र मल्टी इन्कम स्टेटमेन्ट र एनएफआर, हामीले यो एनएफआरएस अरमा आउँछ। यदि अरमा आएन भने के गर्ने भन्ने कुराको बारेमा थोरै हामी जानकारी लियौँ। अब यसमा धेरै सजिलो, मैले पढाउने स्टाइल र के छ भने लगभग लगभग सबै टेक्निकली मल्टिपल र मल्टी स्टेज र एनएफआरएस एउटै हो। उसको हामीले के गर्छौँ भने नर्मली हामीले बाहिर यसमा बाहिर हामीले के गर्छौँ, बाहिर वर्किङ नोटमा 1.1 1.2 दिन्छौँ भने उसको के गर्छ, भित्रै हामीले त्यही टेबलभित्रै हामीले फुलफिल गरेर हामीले निकाल्छौँ। यति फरक छ। यसमा अर्को ब्यालेन्स सिटमा हामीले बायोलोजिकल एसेट भनेर एउटा नयाँ पोइन्ट थपेको हुन्छ एनएफआरएसमा। उसमा नर्मल हाम्रो मल्टिपलमा प्राय हाम्रो बायोलोजिकल एसेट भनेर दिएको हुँदैन र यति फरक छ यिनीहरूको है। ल, मजाले गर्न सक्नुहुन्छ हजुरले। ल, हामीले पहिलो क्वेसनमा हामीले profit and loss account under NFRS अनुसार भने हामीले यसको लागि हामीले फर्मेट त्यही पहिलेको फर्मेट ACOSITO, ITO, S भनेको सेल्स, सी भनेको cost of goods sold, COGS लेखेको छु, ओ भनेको त्यो घर घटायो भने के आयो, ग्रस प्रफिट आयो। त्यसपछि हामीले ओ भनेको अदर इन्कम, त्यो जोडिसकेपछि के आयो, टोटल आयो, लेस अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यो गरिसकेपछि के आयो, सेलिङ एन्ड डिस्ट्रिब्युसन आउँछ। यो सरी यो पनि हामी घटाउँछौँ, त्यो घटाइसकेपछि के आउँछ, इबिआइटी आउँछ। त्यसपछि इन्ट्रेस्ट घटाउँछौँ, इबिटी आउँछ, ट्याक्स घटाउँछौँ, नेट प्रफिट आउँछ। यसरी हामी के गर्छौँ, यसलाई सल्भ गर्नेछौँ। यहाँ हजुरलाई सर्टकटमा दिइसकेका छौँ। अब हामीले वर्किङ नोटमा जाउँ। सबैभन्दा पहिले हामीले 1.1 मा सेल्स हामीलाई दिएको होला। अब यहाँ क्वेसन छ हामीसँग, यहाँ ट्रायल ब्यालेन्स भनेर हामीले दिएको छ, इन्टरप्राइजको दिएको छ, opening stock, cost, fix asset, थुप्रै यहाँ हामीलाई इन्फर्मेसन दिएको छ। र अब सेल्स के छ, सेल्सको भ्यालु हामीसँग 12 लाख छ, 12 लाख छ है। यदि सेल्स रिटर्न छ भने घटाउने, यहाँ सेल्स हामीसँग छैन भने यहाँ सेल्स कति छ, 12 लाख, एउटै छ भने सिधै यहाँ राखे हुन्छ हजुरले 12 lakh. Less cost of goods sold 1.2 मा सिओजिएस हो। यो निकाल्ने फर्मुला OPC square WM minus CO। O भनेको ओपनिङ स्टक, ओपनिङ स्टक हामीसँग छ 1,50,000। पी भनेको पर्चेज, पर्चेज हामीसँग छ 4 लाख। त्यस्तै गरी हाम्रो अर्को छ सी क्यारिज, क्यारिज इनर वा क्यारिज मात्रै छ हामीसँग। अर्को सी कस्टम ड्युटी छैन,
7,40,000।
ए सरी, ल पर्चेज हाम्रो 7,60,000 रहेछ, यहाँ अमाउन्ट भएको रहेछ है। ल, त्यसपछि वेजेस हामीसँग छ यहाँ, वेजेस 50,000 छ हामीसँग। अब वेजेसमा के छ एकछिन हेरौँ है, तलतिर आउटस्ट्यान्डिङ छ भने जोड्नुपर्छ हामीसँग, आउटस्ट्यान्डिङ छैन हामीसँग। यहाँ closing stock 80,000, salary due 10,000, depreciation of building 5%, मेसिनरीको 10% हामीसँग दिएको छ। ल, रिक्वायरमेन्टमा हामीले के भनेको छ, ए रिक्वायरमेन्टमा statement of profit and loss account भनेको छ र बीमा हामीले के भन्यो, स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन भन्यो। यो फाइनेन्सियल पोजिसन भनेको ब्यालेन्स सिट हो है। ल, अब वेजेस लेस के गर्ने अब हामीसँग क्लोजिङ स्टक, क्लोजिङ स्टक हामीसँग 80,000 दिएछ, 80,000 दिएछ। ल।
ल यो घटायो भने हामीलाई आउँछ भ्यालु 9,10,000 आयो। यो मैले जोड्यौँ, यो दुईटा घटाए, यो सब 1 2 3 4 जोड्यो, 80,000 घटाएर 9,10,000 आयो। यहाँनिर 9,10,000 हजुरले राख्नु पर्यो। अब त्यो गऱ्यो भने हामीसँग कति आयो भने भाइहरू 2,90,000 आयो हामीसँग। त्यो घटायो भने 2 लाख 4 8 9 9 10 आयो। 9 10मा यो घटाएपछि तपाईँको यो घटाएपछि यो 80 भयो, 80 सँग 80 गऱ्यो। ल त्यसपछि अब हाम्रो नेक्स्ट अर्को ओ भनेको अदर इन्कमहरू, अदर इन्कम सिआर साइडमा केही इन्कम छ कि छैन? हाम्रो केही पनि छैन। हेर्नुहोस् धेरै सजिलो, इन्कम छैन ड्यास। त्यसपछि अब हामी जाउँ 1.4मा, 3मा केही पनि छैन। Office and administrative, office and एडमिनिस्ट्रेटिभमा सबैभन्दा पहिलो पोइन्ट छ हामीसँग स्यालेरी छ। स्यालेरी छ, स्यालेरी हामीसँग 1,50,000 हो र एडिसनमा हाम्रो स्यालेरी तिर्न बाँकी, ड्यु भनेको तिर्न बाँकी भनेपछि 1,60,000 भयो। 1,50,000 प्लस एडिसनमा 10,000 छ, यो जोडेर कति आयो? 1,60,000 आयो। 1,60,000 आयो। त्यस्तै गरी अरू केही पनि छ भने म चेक गर्छु हजुरलाई, छैन। र अब यहाँ एडिसनमा छ हाम्रो डेप्रिसिएसन अफ बिल्डिङ पनि छ, अर्को डेप्रिसिएसन अफ मेसिनरी पनि छ। यसैमा राख्नु होला हामीले बिल्डिङको भ्यालु। ल बिल्डिङको भ्यालु कति छ हाम्रो भने अब यहाँ बिल्डिङ भनेर दिएको छ कि छैन हजुरलाई अलिक समस्या हुनसक्छ। बिल्डिङ त भनेको छ, अब बिल्डिङ भने बिल्डिङ हामीसँग इन्फर्मेसन छैन, हेर्नुहोस् अलिक समस्या आयो। अब के गर्ने भने अब बिल्डिङ छैन भने यहाँ छैन बिल्डिङ छैन भने के हो त फिक्स एसेट भनेको त बिल्डिङ पनि हो, प्लान्ट पनि हो, मेसिनरी पनि हो, इक्विपमेन्ट पनि हो नि त। त्यो भएको कारणले गर्दा हामीले के गरिदिन्छौँ भने हजुरलाई मैले के गर्छु बिल्डिङ भनेर कोमा एजुकेसन गरिदिन्छु भने हामीले यो 4 लाखले के गर्ने एजुकेसन गरिदिने है, 4 लाखले के गर्ने एजुकेसन गरे। त्यसैले हामीले बिल्डिङ भनेको के गरिदियो भने 4 लाखको कति पर्सेन्ट काट्यो भने 5% काट्यो, 20,000 आयो, 20,000 आयो। त्यसै गरी डेप्रिसिएसन अफ मेसिनरी भनेको छ, मेसिनरी त टपिक दिएको छ हजुरलाई यहाँ समस्या भएन है। अब समस्या भएन हजुरको 1,50,000 छ हामीसँग, 1,50,000 छ मेसिनरीको भ्यालु। ल मेसिनको डेप्रिसिएसन छ हामीसँग 1,50,000को हामीलाई कति पर्सेन्ट भनेको छ? 10% भनेको छ, 10%, 15,000। ल यति दुईवटा पोइन्ट मात्रै छ, अरू छैन यसमा। ल यो जोड्नु भने 150, 160, 180, 190, 195 आयो हजुर, यहाँनिर 195। अब यहाँ मैले तपाईँलाई अलग किन गराएको भने यहाँ अफिस र एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको अपरेटिङ एक्सपेन्सेस हो है, तर मैले अलग देखाइदिएछु हजुरलाई। र 1.5मा डिस्ट्रिब्युसन एक्सपेन्स सेलिङ एक्सपेन्सेसमा अब यसको कसरी पढ्ने भने ABC square DK या भनेको छु। र यो मध्ये ए भनेको एडभर्टाइजमेन्ट छैन हामीसँग, बी भनेको ब्याड डेट। ल अब ब्याड डेट कहाँ छ भने तपाईँहरूलाई भने यहाँ ब्याड डेट भनेर दिएको छैन, तर एडिसनमा हामीलाई दिएको छ नि। Provision for doubtful debt 10% and account receivable भनेर अकाउन्ट रिसिभेबलको 10% काट्ने भनेको छ। अकाउन्ट रिसिभेबल छैन भने हामीलाई डेटर राख्ने हो, त्यो पनि छैन भने बिल्स रिसिभेबल लिने हो, तर हामीसँग के छ अहिले अकाउन्ट रिसिभेबल छ 1,80,000 छ। यसको हामीले काट्यौँ। न्यू ब्याड डेट भनेर लेख्नुहोस्। अब न्यू ब्याड डेट डेटर अकाउन्ट रिसिभेबलको 1,80,000को 10% 18,000 आयो। अरू छैन, यति नै हो। ल छैन भने एउटा पोइन्ट मात्र हामी लेख्छौँ यहाँ। ल यति राख्नुभयो भने ल यो हटाउनुहोस्, कति आउँछ भन्नु होला, 13, 1 लाख 13 आयो, 13 हुन्छ, 77 आयो। ल 77,000 आयो। इन्ट्रेस्ट पनि छैन, ट्याक्स पनि छैन भने हाम्रो आन्सर कति आयो? प्रफिट 77,000 आयो। ल यति हामीले गऱ्यौँ। अब हामीले यो सिटको कमजोरीको भएको कारणले गर्दा, सिट नभएको कारणले गर्दा हामीले के गर्छौँ भने हामीले यसलाई अब के गर्दैछौँ, नेक्स्ट पार्ट हामीले मेटाएर के गर्दैछौँ हजुरलाई म
स्टार्ट।
हामीले अब दोस्रो पार्टमा यसैको दोस्रो पार्ट फाइनेन्सियल पोजिसन अन्डर NFRS अनुसार हामीले बनाउँदैछौँ है। अब यसमा सबैभन्दा पहिले हामीसँग इन्ट्यान्जिबल एसेट्स, त्यसपछि ट्यान्जेबल इन्भेस्टमेन्ट, त्यसपछि यहाँ बायोलोजिकल एसेट्स, यो नयाँ पोइन्ट हो तपाईँहरूको लागि है। बायोलोजिकल एसेट भनेको जसले हामीले पैसा जेनेरेट गर्न सक्छौँ, जुन हामीले जस्तै मान्नुहोस् फर इक्जाम्पल फ्रुट्सहरू भए, भेजिटेबलहरू भए है, अथवा तपाईँको प्याडीहरू भए, कुनै पनि तपाईँको खाद्यान्न पदार्थहरू भए, अथवा यो एनिमलहरू भए, जस्तै कसै माछा पालन होला, बाख्रा पालन, भैँसी पालन, गाई पालन, कुखुरा पालन है, हो यिनीहरूलाई हामी के भन्छौँ भने यो पैसा जेनेरेट गरिन्छ। जस्तै कुखुरा कुकुर पालन हुँदैन, कुकुर डग हुँदैन। डग भनेको नेपाल सरकारले अथवा कुनै पनि उसले बिजनेस गर भनेर दिएको छैन, इलिगल हो, त्यो हुन्न है। अन्य अवस्थामा तपाईँको नर्मली हामी डोमेस्टिक एनिमलहरूको लिन्छौँ। डोमेस्टिक एनिमल मैले हजुरलाई भनिसकेँ, जसले नेपाल सरकारले तपाईँलाई लिगली रूपमा बिजनेस सुरु गर र बिजनेस गरेर पैसा जेनेरेट गर भनेको छ, त्यस्तोलाई हामी भन्छौँ डोमेस्टिक। तपाईँको डोमेस्टिक एनिमलभित्र यिनीहरू पर्छन् हाम्रो, जो को पर्छन् भने बायोलोजिकल एसेटभित्र पर्छन् है। हो त्योबाट अर्न गरेको छन् भने त्यसलाई हामीले अहिले एनएफआरएसले पनि त्यसलाई समावेश गरेको छ। र ट्रेडिसनल हाम्रो जो हामीले पढ्यौँ अहिले हो त्यसमा हामीले एनएफआरएस बायोलोजिकल एसेटलाई समावेश गरेको थिएन। अब हामीसँग छैन अहिले, त्यसैले म नोटेको यहाँ। ल अब यसलाई मैले आफ्नो स्टाइलले गरेको छु यहाँ intangible, tangible, investment, current asset भनेर राख्यौँ। तर कुनै कुनै पब्लिसरले बुकहरूले के गरेको हुन्छ भने यसलाई दुईटामा छुट्याएको हुन्छ। एउटा यी तिनवटा पार्टलाई यहाँदेखि यहाँसम्मको पार्टलाई के भन्दै हुन्छ भने तपाईँहरूलाई नन करेन्ट एसेट भनिदिएको हुन्छ है, र यो पार्टलाई तलबाट के भन्छ करेन्ट एसेट्स भनेर भनिदिएको हुन्छ। वास्तविक यी करेन्ट एसेट हो भने यी बाहेक यी त माथि के हुन्छ नन करेन्ट एसेट नै हुन् है। अब फर्स्टमा हामीलाई के लेखेको हुन्छ भने यसमा पिपिई भनेको प्रोपर्टी प्लान्ट इक्विपमेन्ट त्यो लेखेको हुन्छ है। र त्यसपछि हाम्रो इन्ट्यान्जिबलमा गुडविल, कपिराइट, ट्रेडमार्क, सफ्टवेयर यिनीहरू भइहाल्यो, त्यो समस्या भएन। अर्को यहाँ करेन्ट एसेटभित्र हाम्रो के छ भने क्यास एन्ड क्यास इक्विभ्यालेन्ट अथवा क्यास डिपोजिट इन तपाईँको ब्याङ्क हुनसक्छ है। यी थुप्रै कुराहरू हामीलाई के हुन्छ भने समावेश गरेका हुन्छन्। करेन्ट एसेट हामीलाई पढिसकेको छौँ। नर्मल्ली हामीले त्यो के छ त यसको बारेमा अहिले हामी हेर्छौँ। अब हामीलाई यो आइसकेका पोइन्टहरू एकपटक माथि आइसकेका पोइन्टहरू अब हामीले डबल आउँदैन, हामीले भने क्लियर गरिसकेका छौँ। त्यो भएको कारणले गर्दा हाम्रो जस्तो फर इक्जाम्पल यसमा छ ओपनिङ स्टक आइसक्यो अब आउँदैन, पर्चेस आइसक्यो आउँदैन, क्यारेज आइसक्यो आउँदैन है, वेजेस आइसक्यो आउँदैन, स्यालेरी आइसक्यो आउँदैन है। यी पोइन्टहरू तपाईँको जे जे पोइन्टहरू माथि योभन्दा अगाडि हाम्रो प्रोफिट एन्ड लस एकाउन्टमा आइसकेका छन्, अब यी पोइन्टहरू हामीलाई आउँदैन। अब यो डेबिट साइडका एसेटमा आउने हुन्, क्रेडिट साइडका के हुन्छन् भने लाइबिलिटी साइडमा आउँछन्। यो हजुरले बताइदिनु होला। र यसको लागि सबैभन्दा पहिला इन्टेन्जिबल केही पनि छैन, लेखेन मैले। ट्यान्जेबलमा छ 2.2 भनेर लेख्नु होला। ट्यान्जेबलमा पहिलो छ फिक्स एसेट्स, यो फिक्स एसेट हामीसँग कति छ भने 4 लाख छ। 4 लाखमा हामीले के गर्छौँ भने लेस डेप्रिसिएसन घटाउँछौँ बिल्डिङको। यहाँ बिल्डिङको 4 लाखको 5% 20,000, यसलाई घटाइदिन्छौँ। डाइरेक्ट गरिदिएँ मैले यहाँनिर, हजुरले बुझिहाल्नुहुन्छ। 4 लाखबाट 20,000 डेप्रिसिएसन घटाइदिएँ। घटाएर मैले लेखेँ हजुरलाई यहाँ 3,80,000 लेखेँ। त्यसै गरी अर्को मेसिन छ हामीसँग, मेसिनरी भनेको छ। ल यसको मेसिनरीको भ्यालु छ हामीसँग यहाँ 1,50,000 छ। 1,50,000बाट हामीले 10% डेप्रिसिएसन 15,000 घटायो भने 135 आयो। अरू केही छैन, यति नै हो। यो जोड्दाखेरि हाम्रो 4 5 लाख 5,15,000 भयो। 5,15,000लाई यहाँ राख्नु होला। यसरी टाइम टेबलमा 5,15,000 राख्नु होला। त्यसै गरी नेक्स्ट पोइन्टमा अब इन्भेस्टमेन्ट छ कि छैन हामीसँग? इन्भेस्टमेन्ट एउटै पोइन्ट छ, डाइरेक्ट राखिदिनु होला। यो भयो। ल त्यसपछि मैले तपाईँको 2.4मा करेन्ट एसेट्स हो। अब करेन्ट एसेटमा एबिसिडी मेरो सानो भाइलाई इम्पोर्टेन्ट छ। के भनेको अकाउन्ट रिसिभेबल छ हामीसँग, very very important point. Account receivable हामीसँग छ 1,80,000। 1,80,000बाट हामीले न्यू ब्याड डेट निकालेको छ भने provision for bad debt अथवा doubtful debt 10% on account receivable भनेको छ। ल यसको 18,000 भयो। 18,000 घटाउँदाखेरि हाम्रो कति आउँछ भने भाइ बहिनीहरू भ्यालु 1,62,000 हुन्छ। त्यसपछि बी भनेको ब्याङ्क ब्यालेन्स छैन हामीसँग, डी भनेको डेटर पनि छैन, यो अकाउन्ट रिसिभेबल भ्यालु। सी भनेको क्यास छ, क्यास एट ब्याङ्क हामीसँग छ यहाँ 30,000 दिएको छ। त्यसै गरी हामीलाई नेक्स्ट पोइन्ट अर्को दिएको छ हामीलाई यहाँ एडिसनमा दिएको छ। आई भनेको इन्भेन्ट्री वा क्लोजिङ स्टक हो 80,000, 80,000 दिएको छ। ल यो हामीले जोड्दाखेरि कति हुन्छ भने भाइ बहिनीहरू 2,72,000 भयो, 72,000 भयो। ल हामी यहाँ 2,72,000 राखिसकेपछि 8 तपाईँको 80 87 8,87,000 हाम्रो आयो सबैलाई जोडेर है। ल यही प्रोसेसमा अब हामी लाइबिलिटीतिर लागौँ। लाइबिलिटी साइडमा हामीलाई 2.5मा पेड अप क्यापिटल हो, त्यसमा सेयर क्यापिटल हामीले दिएको छ। अब यसलाई नाम चेन्ज गरिदिन्छ हजुरलाई, सेयर क्यापिटल छ या क्यापिटल मात्रै भनेको छ र सेयर क्यापिटल भनिन्छ, कहिलेकाहीँ क्यापिटल मात्रै भन्ला तपाईँहरूलाई। ल यसबाट कल्स इन एरियर छ भने घटाउनु होला र कल्स इन एडभान्स छ भने जोड्नु होला र ड्रोइङ छ भने पनि घटाउनु होला। किनभने ड्रोइङ भनेको तपाईँले पैसा झिकेर पर्सनल युज गर्नुभएको छ भने त क्यापिटलको अमाउन्ट पुँजीको अमाउन्ट त घट्यो नि, लगानी अमाउन्ट घट्यो, त्यसैले ड्रोइङलाई पनि घटाइदिनु होला। यहाँ ड्रोइङ दिएको छ नयाँ पनि हजुरलाई। त्यसैले यहाँ हामीसँग क्यापिटल 6 लाख छ। 6 लाखबाट हजुरले लेस ड्रोइङ 1 लाख घटाउनु भयो भने हाम्रो भ्यालु आउँछ। र यसैमा रिजर्भ एन्ड सरप्लसमा आज हाम्रो कुनै जनरल रिजर्भ यस्तो केही पनि छैन। त्यो नभएको कारणले गर्दा मैले हजुरलाई नेट प्रफिट यसैमा राखिदिएँ। A net profit 77,000, 5,77,000 आयो। यो घटाउने हो, यो जोड्ने हो। ल यहाँनिर राख्नु होला 5,77,000 आयो।
त्यसै गरी अब लङ टर्म डेटमा हामी हेर्छौँ। लङ टर्म डेटमा हामीसँग सायद यहाँ केही पनि पोइन्टहरू छैन जस्तो लाग्यो मलाई है। छैन भने अब मैले के गरेँ भने यहाँ सिधै मैले यो पनि छैन, यो पनि छैन। करेन्ट लाइबिलिटीको लागि करेन्ट लाइबिलिटीमा 2.7मा गएँ मैले। करेन्ट लाइबिलिटीमा तपाईँको एउटा अकाउन्ट पेबल छ, एपी छ हामीसँग, यहाँ एपी छ हामीसँग 3 लाख छ र यसको पनि हामीले फरक पढिसकेका छौँ। A square B square COS भनेको छौँ। ल ए भनेको अकाउन्ट्स पेबल, बी भनेको बिल्स पेबल है, ए अर्को ए भनेको एडभान्स इन्कम हो, बी भनेको ब्याङ्क ओभरड्राफ्ट हो है। त्यसै गरी तपाईँको अर्को सी भनेको क्रेडिटर हो है, ओ भनेको आउटस्ट्यान्डिङ। यहाँ आउटस्ट्यान्डिङ हामीसँग दिएको छ, आउटस्ट्यान्डिङ ड्यू अथवा स्यालेरी ड्यू भनेर 10,000 दिएको छ। त्यसलाई हामी के गर्छ, एड गर्नुपर्ने हुन्छ। त्यसैले एड अथवा डाइरेक्ट यतिकै राखे हुन्छ हजुरले। आउटस्ट्यान्डिङ स्यालेरी भनेर ओएस भनेको आउटस्ट्यान्डिङ हो, 10,000 छ हामीसँग। ल यो जोड्नुभयो भने 3,10,000 आयो। र यसलाई समावेश गर्दाखेरि 3,10,000, योलाई जोड्दाखेरि तपाईँको कति आयो भने 8,87,000 हाम्रो आन्सर आयो।
17 लाख।
ल टोटल एसेट्स बराबर टोटल लायबिलिटी आयो भने तपाईँको गरेको आन्सर के छ, 100% राइट भन्दै आजको लागि हामीले यो भिडियो बन्द गर्छौँ। हस् त, नमस्ते है।